हेलो एभ्रिवान, आजको भिडियोमा न्युमेरिकल मेथडको unit 4 solution of system of linear algebraic इक्वेसनबाट Gauss Seidel iterative मेथडको चाहिँ इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। हाम्रो गस सेइडल इटरेटिभ मेथडबाट चाहिँ टोटल 7 देखि 8 मार्क्सको प्रब्लम सोध्छ र ओभरअल च्याप्टरबाट तपाईँको 20 मार्क्स, म्याक्सिमम चाहिँ 20 मार्क्ससम्मको चाहिँ प्रब्लम सोध्छ है। यसमा 4-5 वटा मेथडहरू छ, गस सेइडल मेथड अनि गस ज्याकोबी मेथड, एलयु डिकम्पोजिसन मेथडहरू अगाडिको भइहाल्यो। त्यसपछि भनेको गस इलिमिनेसन मेथडको पार्सियल पाइभोटिङ मेथडहरूबाट पनि कहिलेकाहीँ इक्जाममा सोधिरहेको छ। र हाम्रो लास्ट टपिक्स भनेको आइजन भेक्टर आइजन भ्यालु छ। आजको हाम्रो मेन टपिक्स भनेको चाहिँ गस सेइडल इटरेटिभ मेथड है त। यसको लागि हामीले अलिकति यसको प्रोसिड्युर थाहा पाउनुपर्ने हुन्छ। जसरी हामीले यहाँभन्दा अगाडिको भिडियोमा गस ज्याकोबी मेथडबाट सोल्भ गरेको थियौँ, सेम त्यही नै हो, तर यसमा लास्टमा चाहिँ इटरेटिभ फर्मुलामा चाहिँ अलिकति फरक छ है त। यसमा तिनवटा जस्तै इक्वेसन दिएको हुन्छ हैन, तिनवटा इक्वेसनहरू चाहिँ यस्तो फर्ममा दिएको हुन्छ भने अब यसमा पनि हाम्रो के हुनुपर्छ भन्दाखेरिमा मेन डायगोनल एलिमेन्टको जुन कोफिसिएन्ट छ त्यो कोफिसिएन्ट चाहिँ अरू भेरिएबलको कोफिसिएन्ट जुन हुन्छ त्यो भेरिएबलको कोफिसिएन्ट भन्दा चाहिँ ठुलो हुनु पर्यो। भन्न खोजेको जस्तै A11 यसमा मैले लेखिदिएको छु, A11 चाहिँ greater or equal to A12 plus A13 भनेको मेन डायगोनल हो नि त यो त सुरुको लागि। त्यसपछि A22 is greater or equal to A21 plus A23। यो यसको अगाडिको जुन साइन लिँदैनौँ कि हामी, हेर्नु त यसरी डिटेल उसमा लगिसकेपछि अब्सोल्युट भ्यालु लिन्छौँ, भनेको नेगेटिभ भए पनि हामी पोजिटिभमै लिन्छौँ। र यो भइसकेपछि यो ट्रु यो ट्रु यो ट्रु हो भने यसलाई चाहिँ हामी भन्छौँ यो कन्भर्जेन्ट फर्म हो है, कन्भर्जेन्ट फर्म। यदि यो कन्भर्जेन्ट फर्ममा छैन डाइभर्जेन्ट फर्ममा छ भने हामीले पहिला कन्भर्जेन्ट फर्ममा नै कन्भर्ट गर्नुपर्ने हुन्छ। कन्भर्जेन्ट फर्मको लागि नै बनेको मेथडहरू हो यो चाहिँ गस सेइडल र गस ज्याकोबी मेथड है त। पहिला यसरी हुनुभयो, यो बुझ्नु पर्यो है। हामीले यो बुझ्ने मात्र हो, प्रब्लम गर्दाखेरि चाहिँ यो लेखिराख्नुपर्छ भन्ने पनि छैन, तपाईँले जस्ट त्यहाँ देखाइदिनु भयो भने पनि फरक पर्दैन है। अब जस्ट बुझ्यो भने चाहिँ अब यसलाई अब कन्भर्जेन्ट फर्ममा रहेछ, अब हामीले सिधै काम गर्न सक्छौँ भनेर बुझ्नु पर्यो। अब यदि होइन भने चाहिँ डाइभर्जेन्ट फर्ममा छ भने कन्भर्जेन्ट फर्ममा बनाउनु पर्ने हुन्छ। अब यसको डाइरेक्ट हामी एउटा जेनरल फर्मुला लेख्छौँ। अब यसको जेनरल फर्मुला भनेको सेम गस ज्याकोबी मेथडको नै हो। एक्सको भ्यालु निकाल्नको लागि के गर्छौँ, यो एक्सको भ्यालु निकाल्नु छ भने योबाट यो र यो घटाइदिने, यसको यो अगाडिको यसले डिभाइड गरिदिने, वाइको भ्यालु सेकेन्डबाट आउँछ, योबाट जुन पछाडिको कन्सटेन्ट हुन्छ यो कन्सटेन्टबाट यो र यो घटाइदिने, यसको यसले डिभाइड गरिदिने, जेडको भ्यालु यहाँबाट आउँछ भने योबाट यो र यो घटाइदिने, यसले डिभाइड गरिदिने, सिम्पल यति नै हो है। अब यसलाई चाहिँ हामी इटरेटिभ फर्ममा लेख्छौँ एक्सआई प्लस वानको फर्ममा। एक्सआई प्लस वानको फर्ममा लेख्दाखेरि चाहिँ हामी अब इटरेटिभ फर्म भन्छौँ त्यसलाई चाहिँ। एक्स सेम त्यही इक्वेसनहरू हो होइन, एबिसी इक्वेसनहरूलाई चाहिँ अब इटरेटिभ फर्ममा लेख्दाखेरि चाहिँ कस्तो बन्ने भयो भन्ने कुरा मात्र हो। XI plus one is equal to B one minus AX भनेको एएक्स भन्दा पनि A12 होला नि होइन, किन एएक्स A12 यही नै हो, A12 YI। त्यसपछि अगाडि चाहिँ XI plus one YI plus one ZI plus one हुन्छ र पछाडि चाहिँ तपाईँको यति बुझ्नुहोस् कि जुन जुन ठाउँमा एक्स why जेडहरू छन् यिनीहरूको पछाडि चाहिँ आइआइआई थपिन्छ, यति मात्र हो। अब त्यसपछि हामीले यो भनेको त इटरेटिभ फर्ममा गयो। अब आईको भ्यालु जुन छ नि, आईको भ्यालु कहाँबाट स्टार्ट गर्ने भन्दाखेरिमा सुरुमा हामी इनिसियल भ्यालु चाहिँ हामी 0 लिन्छौँ, आईको भ्यालु 0 है, यो आई हो। आईको भ्यालु 0 लिँदाखेरि अब के बन्ने भयो त एक्स वान why one र Z one, X one Y one Z वानको भ्यालु कसरी आउने भयो बी वान। अब यही भ्यालुमा राख्ने हो क्या, जस्ट 0 राखिदिनुहोस्, यस्तो फर्ममा बन्छ। यो प्रोसेस मात्र भयो। अब यो प्रोसेस चाहिँ तपाईँले न्युमेरिकल गर्दाखेरि चाहिँ क्लियर हुन्छ। हामी सिधै न्युमेरिकलमा जान्छौँ। Find the solution of given simultaneous linear equation using Gauss Seidel method है। यो चाहिँ ध्यान दिनु पऱ्यो, गस सेइडलबाट सोधेको छ कि गस ज्याकोबी मेथडबाट सोधेको छ भनेर। यसरी प्रब्लम सोधेको छ, हामीलाई तिनवटा इक्वेसन दिएको छ। अब साइडमै चेक गर्न सक्नुहुन्छ तपाईँले, A11 is greater than यो भ्यालु चाहिँ यो र यो भ्यालुभन्दा ठुलो हुनु पऱ्यो, यत्तिकै हेर्दा पनि थाहा हुन्छ होइन। यो भ्यालु चाहिँ यसको र यसको समभन्दा ठुलो हुनु पऱ्यो। यो भनेको नेगेटिभ लिएर गर्ने होइन, यो पनि नेगेटिभ जतिसुकै ठुलो होस्, नेगेटिभमा जतिसुकै सानो अथवा ठुलो होस्। जस्तै यहाँनिर 12 भयो भने के हुन्थ्यो, यो र यसको सम्बन्ध यो सानो हुन्थ्यो नि त। जस्तै यहाँनिर मानौँ 8 भयो भने तपाईँ नेगेटिभ भ्यालु लिनु हुँदैन भन्न खोजेको मात्र। यहाँ हाम्रो अब्सोल्युट देखाइसकेको छु, यति भइसक्यो बुझिहालिन्छ। यो चाहिँ यसको र यसको भन्दा ठुलो छ, यो चाहिँ फेरि यो र योभन्दा ठुलो छ भनिसकेपछि यो हाम्रो कन्भर्जेन्ट फर्ममै दिएको छ है। यो चाहिँ हाम्रो 25 को स्प्रिङमा न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधिसकेको क्वेसन छ। All equation are in convergent form. हामीले यसलाई अब अरू फर्ममा लिइराख्न आवश्यक छैन। यदि कुनै डाइभर्जेन्ट फर्ममा थियो भने एउटा मात्र होइन, डाइभर्जेन्ट फर्ममा भइसकेपछि दुईवटा डाइभर्जेन्ट फर्ममा दिनुपर्छ, किनभने इन्टरचेन्ज गर्नको लागि त चाहियो नि त। डाइभर्जेन्ट फर्ममा छैन भने चाहिँ जस्तै यो इक्वेसन र यो इक्वेसन यदि तलमाथि दिएको थियो भने यसलाई माथि यसलाई तल दिएको थियो भने के गर्नु पर्थ्यो हामीले? हेर्नु त, यसलाई माथि दियो भने यो भ्यालु ठुलो हुनुपर्थ्यो नि त यसको र यसको सम्बन्ध, तर छैन। यो तल थियो भने यो भ्यालु ठुलो हुनुपर्थ्यो यसको र यसको सम्बन्ध, तर छैन। त्यही भएर हामी यो दुईवटा इक्वेसनलाई चाहिँ इन्टरचेन्ज गर्थ्यौँ क्या, तल्लोको लागि माथिलाई, माथिको लागि तल्लोमा राखिदिन्थ्यौँ। त्यति भइसकेपछि हाम्रो कन्भर्जेन्ट फर्ममा जान्थ्यो, त्यति काम गर्थ्यौँ यदि यो दिएको छैन भने। तर अहिले डाइरेक्ट कन्भर्जेन्ट फर्ममा दिएको छ भने हामीले अब त्यो काम गरिराख्नु परेन। अब डाइरेक्ट इटरेटिभ फर्ममा लेख्यो भने पुग्यो। जेनरल फर्ममा लेख्नुभन्दा पनि अब डाइरेक्ट हामी किन लेङ्दी गरेर राख्ने होइन, डाइरेक्ट इटरेटिभ फर्ममा लेख्ने। इटरेटिभ फर्म भनेको त हाम्रो यही हो नि त होइन। यही फर्ममा कसरी लेख्ने त? एक्स I plus one, अब फर्मुला लेखेको हो मैले यो होइन, जस्ट अब जस्तै अब यो भनेको नै बी वान इलेभेनबाट यो र यो घटाइदिने, यसले डिभाइड गर्ने त हो नि होइन। इलेभेनबाट यो घटाइदिँदाखेरि के हुने भयो त? यहाँ एक्स वाइ जेड छैन है, यो बुझ्नुपर्छ। एक्स वान एक्स टू एक्स थ्रीको फर्ममा दिएको छ, यो भनेको नि एक्स वाइ जेडको जस्तै ट्रिट गर्ने हो गर्न चाहिँ। इलेभेनबाट यो घटाइदिनुहोस्, यो घटाइदिनुहोस्, त्यही घटाएको डिभाइड बाई यसको एलिमेन्ट, यो अगाडिको कोफिसियन्टले डिभाइड गरिदिनुहोस्। अब यहाँबाट एक्स टूको लागि हेर्नु पऱ्यो। एक्स टूको लागि हेर्ने हो भने यहाँ अब एक्स टूको लागि एक्स टू I plus one, अरू बेला के हुन्थ्यो त? यदि एक्स नभएर वाइ हुन्थ्यो नि त, why I plus one हुन्थ्यो, त्यही भएर अहिले एक्स टू छ, त्यही भएर मैले यहाँ टू लेखेको। यसको लागि योबाट यो घटाउनुहोस्, यो घटाउनुहोस्, यसले डिभाइड गरिदिनुहोस्, सेम त्यही हो। फाइभबाट यो घटाएको होइन, यो फाइभबाट यो घटाउने, यो घटाउने, यसले डिभाइड गर्ने, त्यही गरेको छ। अनि अब त्यसै गरी एक्स थ्रीको लागि पनि के हुने भयो त? यो माइनस वानबाट यो र यो घटाइदिने, यसले डिभाइड गरिदिने, माइनस फाइभले डिभाइड गर्नु पऱ्यो यो केसमा, माइनस फाइभले डिभाइड भयो है। अब हामी के गर्छौँ, आईको भ्यालु जिरो लिएर काम गर्छौँ। सबैभन्दा पहिला जिरो इन एबभ इक्वेसनमा जिरो राख्नुहुन्छ भने के हुने भयो त? एक्स वान आईको भ्यालु जिरो राख्ने हो नि त, एक्स वान वान हुने भयो। यो एक्स वान भनेको एक्स जस्तै हो क्या, यो भनेको वाइ जस्तै हो। हामी अगाडि यसलाई एक्स, यसलाई वाइ, यसलाई जेड भनेर काम गरेको थियौँ। अब नेक्स्ट न्युमेरिकल गर्दाखेरि पनि एक्स वाइ जेडमै होला। अब यो जुन फर्ममा पनि हुनसक्छ क्या। ल x one one, x two one, x three one. अब यो भ्यालु तपाईँले जिरो राख्नुभयो भने यही इक्वेसनमा राख्ने त हो नि, यहीँ जिरो राख्ने हो है। यहाँ जिरो राख्नुभयो भने आईको भ्यालु जिरो राख्ने हो नि त, यसमा जिरो राख्नुभयो भने तपाईँको यस्तो फर्ममा आउने भयो है। जस्ट यसमै जिरो राख्ने कि यति हामीले तिनवटा निकाल्यौँ नि, यसमै आईको भ्यालु जिरो राख्नुहोस्, त्यति भइसकेपछि पुग्यो। ल अब हामी इटरेटिभ टेबलमा जान्छौँ, टेबलबाटै काम गर्नुहुन्छ। यो भनेको हाम्रो इटरेटिभ मेथड हो नि त। इटरेटिभ मेथड भइसकेपछि हामीले धेरै नम्बर अफ इटरेसन गर्नुपर्ने हुन्छ, त्यही भएर यो चाहिँ हामीले टेबलमा गर्नु पर्यो। सेम अब तपाईँले गस ज्याकोबी मेथड यदि तपाईँले हेर्नु भएको छ भने त्यो तपाईँले त्यो मेथड आउँछ भने यो मेथड पनि सेम त्यस्तै हो। अब यसमा चाहिँ तपाईँले एउटा कुरा ध्यान दिनुभयो कि भएन, यहाँनिर एउटा कुरा भन्न छुट्यो होला जहाँसम्म होइन, एक्स यसलाई इटरेटिभ फर्ममा लेख्दाखेरि चाहिँ ध्यान दिनुपर्ने मेन कुरा भनेको यो त जस्ताको त्यसै छ होइन गस ज्याकोबी मेथडको, तर अब नेक्स्टमा लेख्दाखेरि चाहिँ जुन यो फर्स्टमा चाहिँ हाम्रो I I I थियो नि, अब नेक्स्टमा वाइको लागि लेख्नुहुन्छ भने चाहिँ अब चाहिँ अगाडिबाट I plus one हुँदै जान्छ क्या है। यो चाहिँ ध्यान दिनु पऱ्यो, नभए त अरू सबै जस्ताको त्यस्तै छ भने त गस ज्याकोबी मेथड जस्तै भइहाल्यो नि त होइन। गस सेडलमा चाहिँ के फरक छ भन्दाखेरिमा एक्सको लागि जस्ताको त्यस्तै छ एक्स I plus वानको लागि, why I plus वानको लागि चाहिँ अब के छ अगाडिबाट हेर्नु त एक्सकोमा चाहिँ I plus one छ, त्यसपछि जेडमा जानुहुन्छ भने दुइटै, वाइको लागि सुरुको मात्र होइन, यहाँभन्दा अगाडि त कुनै भेरिएबल नै छैन नि त, वाइको लागि सुरुकोमा I plus one जोडियो, त्यसपछि जेडको लागि चाहिँ पछाडिमा पनि I plus one जोडियो क्या। एक्स I plus one यो त जस्ताको त्यसै भइहाल्यो। अब यहाँ पछाडि अब जेड भइसकेपछि यहाँ त जेड आउने चान्स छैन नि त, त्यही भएर why I plus one पनि थप्यो क्या यहाँ। यति बुझ्नुहोस्, सुरुमा I I नै हुन्छ, त्यसपछि जाँदाखेरिमा I plus one हुन्छ, त्यसपछिकोमा जाँदाखेरिमा I plus one दुइटैमा हुन्छ, सुरुमा एउटामा हुँदैन, त्यसपछि एउटामा हुन्छ, त्यसपछि यसमा हुन्छ दुइटैमा है त। ल यति चाहिँ हाम्रो फरक छ। त्यसपछि अब जिरो राख्नुभयो भने अरूमा के हुन्थ्यो भन्दाखेरिमा अब सुरुमा त why zero Z zero भयो, त्यसपछि एक्स वान हुन्छ अरू जेरो, त्यसपछि एक्स र वाइ दुइटैमा वान हुन्छ, एक्स वान why one. ज्याकोबीमा हेर्नुहुन्थ्यो भने यो पनि जेरो यो पनि जेरो हुन्छ। यति चाहिँ तपाईँले ख्याल गर्नै पर्ने हुन्छ है, गस सेइडलबाट गर्दाखेरि चाहिँ यति चाहिँ ध्यान दिनु पऱ्यो। ज्याकोबीमा हुन्थ्यो भने त यो जेरो हुन्छ, यो पनि जेरो हुन्थ्यो, यो पनि जेरो हुन्थ्यो क्या। सेइडलमा चाहिँ यहाँ वान, अब यहाँ पछाडि पनि वान, यो वान भइसकेपछि अब तल जेरो हुने चान्सै छैन, यो वान नै भइहाल्यो र अर्कोमा पनि वान हुने भयो। ल यति चाहिँ बुझ्नु पऱ्यो।
त्यही भएर यहाँ हेर्नु त 1 भएको छ नि त, यसमा 1, यसमा पनि 1, यसमा पनि 1, यसमा 0, यसमा सबैमा 0। ल, अब इटरेटिभ मेथडमा जाँदाखेरि अब चाहिँ हामीले कोडिङ गर्दाखेरि चाहिँ बुझ्नु पर्यो। कोडिङ गर्दाखेरि एबिसिडी जसरी हामीले फेरि यो ज्याकोबी मेथडको जस्तै हो, तर लास्टमा जब हामीले डीको भ्यालु लेख्छौँ, डीको भ्यालुमासम्म चाहिँ चेन्ज हुँदैन, ज्याकोबी जस्तै छ। तर इकोमा लेख्दाखेरि, इको फर्मुला लेख्दाखेरि यहाँनिर अब यहाँ मैले लेखेको छैन, यहाँ लेखिदिएको छु। जब इको फर्ममा लेख्दाखेरि ज्याकोबीमा हुन्थ्यो भने 5 प्लस 2, अब यहाँ डी आउँदैन थियो क्या, यहाँ अगाडिकै भ्यालु यही भ्यालुहरू आउँथ्यो, यसमै भएको यही तिनवटा आउँथ्यो, एबिसीमै एउटा आउँथ्यो। तर अब यहाँ पछाडि के भयो भन्दाखेरिमा इको भ्यालु भनेको ई भनेको त यो हो, अब यसमा हाम्रो के आउँछ एक्स I plus 1, आईको भ्यालु त 0 राखेको हुन्छ, एक्स 1 आउँछ। त्यो एक्स 1 चाहिँ के हुन्छ भन्दाखेरिमा डी हुन्छ नि त। सुरुमा एक्स 1 भनेको डी हुन्छ कि हुँदैन नि त, एक्स 1 भनेको त डी हो नि त। आईको भ्यालु 0 राख्नुभयो भने यहाँ त एक्स 1 छ, एक्स 1 हो है, एक्स 1 छ नि त। अब वाइ 1 राख्नुभयो भने यसलाई यो खासमा एक्स वाइ जेड हो भनेर बुझ्नु क्या। अहिले हाम्रो यस्तो फर्ममा दिएको छ होइन, त्यही भएर मैले पछाडि 1 2 3 लेखेको छु। यो भनेको हामीलाई के हो भने एक्स 1 एक्स 2 एक्स 3को फर्ममा दिएको छ नि त, त्यही भएर एक्स 1 यो बुझ्नको लागि पछाडि 1, यहाँ पछाडि 2, यहाँ पछाडि 3 लेखेको छु। अब तपाईँले यसलाई कसरी ट्रिट गर्नु पऱ्यो, साइडमा अलिकति एक्स वाइ जेड हो जस्तो ट्रिट गर्नु पऱ्यो है। X Y I plus 1, Y I plus 1, Z I plus 1 गर्छौँ नि त अरूमा त एक्स वाइ जेडको फर्ममा दिएको थियो भने है, सेम त्यस्तै हो। अब हामीले मेन बुझ्नुपर्ने भनेको यो हो। यो बुझ्नको लागि अब हामीले भ्यालु दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला x naught y naught Z नटको भ्यालु दिनुपर्ने हुन्छ नि त है। X naught y naught Z नटलाई नै मैले अहिले एबिसी भनेको छु। त्यसपछि डीको भ्यालु निकाल्नु पऱ्यो। D is equal to D भनेको त यो हो, यसको भ्यालु निकाल्नु पऱ्यो। यसको भ्यालु त हामीले लेखेको छौँ अगाडि, हो कि नि, यही हो नि त। यो भ्यालु भनेको यही लेख्नु पऱ्यो जस्ताको त्यस्तै, भनेको 11 प्लस 2 एक्स 2 छ, 11 प्लस 2 एक्स 2 तर नटमा छ होला, 2 एक्स 2 नटवाला हो। यो एक्स 2 भनेको त वाइ जस्तै हो क्या, यो केही पनि होइन होइन। अनि यो भनेको जेड जस्तै हो, वाइ जस्तै हो भनिसकेपछि वाइ भनेको केमा छ, वाइ भनेको बी। यसलाई तपाईँले कन्फ्युज हुनुभयो भने यो एक्स not, यो why not, यसलाई जेड not भनेर सम्झिनुहोस् क्या यहाँनिर। यहाँनिर चाहिँ अलिकति कन्फ्युजिङ पार्ट छ है यो चाहिँ। यही भ्यालु लेख्ने हो होइन, यही यसकै भ्यालु लेख्ने हो, तर not not छ, यसमा 1 नट छ, यसमा 1 1 छ है। अब हेर्नु है त, नट छ नि जुन, यो नट यो पनि नट भनेको एक्स 2 भनेको के भनिसकेँ मैले why, x 3 भनेको जेड, त्यहाँ जेड why र जेड, why Z भनेको बी र सी मात्र आउने भयो, बी र सी डिभाइड बाई 6। अब अर्कोलाई हामी ईमा सेभ गर्छौँ। अब हेर्नु है त, ईमा सेभ गर्दाखेरि 5 प्लस 2 एक्स 1 छ नि, अब यो एक्स 1 चाहिँ के भयो त, 1 भनेको चाहिँ अब हाम्रो डी हुने भयो, 1 चाहिँ डी हुने भयो। किन डी हुने भयो, यसमा गइसकेपछि तपाईँको एक्स 1 हुन्छ क्या, डीमा हेर्नु त एक्स 1 भएको छ नि त है, एक्स 1। त्यसपछिको हाम्रो यहाँनिर मात्र एक्स 1 हुने हो, अरू त हाम्रो फेरि यो एक्स 3 भनेको के हो, फेरि सी नै हो नि त, यो नट छ, एक्स 3 भनेको नट छ, नट छ भनिसकेपछि सी नै हुने भयो, यसको ठाउँमा त सी नै राखेको छ। अब अर्कोलाई हामी एफमा ई, अब एफमा सेभ गर्छौँ। एफमा सेभ गर्दाखेरि माइनस 1 माइनस जुन यो एक्स 1 छ नि, एक्स 1 केमा बसेको छ, डीमा बसेको छ। अनि यो एक्स 2 छ नि, एक्स 2 केमा बसिसकेको छ, ईमा बसिसकेको छ क्या, एक्स 2 चाहिँ ईमा बसिसकेको छ, त्यही भएर माइनस ट्वाइस ई हुने भयो, यो भनेको डी हो है। ल फेरि एकचोटि भने मैले एबिसीलाई तपाईँले x naught y naught Z naught जस्तो ट्रिट गर्नुहोस्। अहिले x naught y naught Z naught भन्नुको मतलब x 1 naught x 2 naught Z के अरे एक्स 3 not. त्यसपछि अब डीको भ्यालु निकाल्नुपर्ने हुन्छ, जुन चाहिँ टेबलमा राख्छौँ हामी होइन। डी भनेको चाहिँ अब के हुने भयो त, अगाडिकै भ्यालु हो होइन, यो नट नटमा छ, त्यही भएर यो y naught Z naught, y naught Z naught, त्यही भएर मैले सी बी र सी राखेँ। त्यसपछि ईमा जाँदाखेरि चाहिँ के हुन्छ, अब ई is equal to value अगाडिकै हो होइन, ई is equal to यहीँ लेखेको छु मैले 5 प्लस 2 एक्स 1 1 छ नि त, यहाँ 1 छ भनिसकेपछि अब सुरुमा नट थियो, अब डीमा चाहिँ गइसकेपछि 1 बन्या हुन्छ क्या एक्स 1। त्यसपछि अब पछाडिको के छ, एक्स 3 नटमै छ नि त, यो नट भनेको त सी नै हो। त्यसपछि एफमा सेभ गर्छौँ अब अर्को भ्यालु एफको लागि चाहिँ हामी के हेर्छौँ, सेम यही भ्यालु हो हैन, अगाडिकै भ्यालु हो नि त। -1 माइनस x1 हो, 1, यो 1 भएको छ नि त। यो 1 भनेको केमा गएको छ भनेको छु मैले, डीमा गएको छ। x2 1, x2 भनेको के हो, वाइ हो नि त। वाइ भनेको के हो त, सीवाला भ्यालु हो। तर अब यो केमा गइसकेको छ, पछाडि 1 आइसकेपछि यो ईमा गइसकेको छ, त्यही भएर मैले यहाँ ई लेखेको। ल अब यो चाहिँ हामी टेबलमा राख्छौँ। पहिला कोड गर्नुपर्छ हामीले। ए कोड यो जस्ताको त्यसै कोड गर्ने, सबैभन्दा पहिला लेख्ने, त्यसपछि चाहिँ हामी क्यालकुलेटरमा कोड राख्छौँ। बी सी त्यसपछि चाहिँ D is equal to 11 plus twice B minus C। ल मैले कोड चाहिँ जस्ताको त्यसै राखेँ। त्यसपछि चाहिँ तपाईँले अब क्याल्क थिच्नु पऱ्यो, एबिसीको भ्यालु माग्छ। सबैभन्दा पहिला हामी एबिसीको भ्यालु के गर्छौँ, 0 0 0 लिन्छौँ, अनि यसले एबिसीको भ्यालु कन्फर्म गर्छ। अनि तपाईँ मलाई लाग्छ यो यसमा अलिकति कन्फ्युज हुनुभएको छ। यसपछिको प्रोब्लम हामी एक्स वाइ जेडवाला प्रोब्लम गर्छौँ, त्यसमा चाहिँ तपाईँ क्लियर हुनुहुन्छ है त, कन्फर्म हो। यसमा x1 x2 x3 को फर्ममा दिएको छ क्या, त्यही भएर अलिकति कन्फ्युजिङ टाइपको छ। ल अब डीको भ्यालु यसले दिँदै जान्छ, यसरी हामी टिप्दै जान्छौँ है त। यो भ्यालु चाहिँ यसरी दिँदै जान्छ, हामी यो भ्यालु राख्दै जान्छौँ। ल यो भ्यालु चाहिँ हामी राख्दै जान्छौँ। अब यसपछि फेरि हामीलाई माग्छ नि त, अब फेरि इक्वल टु गर्नुभयो भने ए को भ्यालु माग्यो, अब ए को भ्यालु यो, बीको भ्यालु यो, सीको भ्यालु यो राख्ने क्या, 1.8333, त्यसपछि 1.23809, त्यसपछि सीको माग्यो 1.061904। ल अब यसले एबिसीको भ्यालु मागिसकेपछि अब डीको भ्यालु फेरि दिँदै जान्छ, 2.069, 1.00 यति, 1.014 यति। अब यो इटरेसन यतिसम्म गर्ने कि जबसम्म दुईवटा नजिकको भ्यालुहरू सेम नआउनसम्म भनेको। जस्तै हेर्नु त, अब यहाँ पुगिसकेपछि मैले यो राखेँ है त। अब ए को भ्यालु मैले 1.99999 राखेँ, अनि बीको भ्यालु 1 पोइन्ट, तपाईँले यही भ्यालु माथिको राख्दै जाने क्या, तल्लो तल्लो स्टेपमा पुगिसकेपछि माथिल्लो स्टेपको भ्यालु राख्ने क्या। अब यसको भ्यालु चाहिँ 1.000000 कति 3, यसको भ्यालु चाहिँ 1 नै भने पनि भयो होला। यसको भ्यालु हेर्नु त, अब बीको भ्यालु यति, सीको भ्यालु यति, अब डीको भ्यालु कति आउँदो रहेछ, 2.000001 छ भनेको 1.0000, त्यसपछि यो पनि 1.00000। भनेपछि तपाईँले आन्सरलाई लास्टमा यदि यसपछि यो स्टेप गर्नुभयो, यसपछि यो स्टेप नगरेर डाइरेक्ट यही आन्सर लेख्दा पनि हुन्छ क्या, किनभने यो लेख्दा पनि हुन्छ नभए है, किन तिनवटा स्टेपसम्म नजिक छ क्या। लगभग लगभग यो भनेको त अलिकति थोरै मात्र फरक त हो नि होइन। त्यही भएर तपाईँले यहीँनिर टुङ्ग्याएर यो लेख्दा पनि हुन्छ। होइन म एक्ज्याक्ट आन्सर निकाल्छु भन्नुभयो भने ठ्याक्क लगभग जति इटरेसन धेरै गर्दै जान्छु त्यसपछि त्यो एक्ज्याक्ट आन्सरको नजिक नजिक हुँदै जान्छ क्या। लास्टमा त 2.00000 कति पछि 0 छ होइन, त्यो किन लेखिराख्ने त्यति, 1.0000 धेरै पछाडि 1 आउला, लेखिरहनु पर्दैन। त्यही भएर हाम्रो लास्टमा सोल्युसन भेक्टर भनेको नै यति हुने भयो है। यसमा तपाईँ अलिकति कन्फ्युज हुनुहुन्छ यसमा चाहिँ होइन। यसमा अब चाहिँ एक्स वाइ जेडकै फर्ममा भएको न्युमेरिकल गर्छु, त्यसपछि तपाईँ क्लियर हुनुहुन्छ है, यसमा चाहिँ म कन्फर्म भन्न सक्छु। ल अब हेरौँ त नेक्स्टमा चाहिँ अब हाम्रो सबै प्रब्लम समेटिएको छ। यसमा चाहिँ डाइभर्जेन्टलाई कन्भर्जेन्ट बनाउनु पर्ने खालको पनि छ। Solve the following set of equation by Gauss Seidel method भनेर हामीलाई 2025 को स्प्रिङमा 7 मार्क्समा सोधेको छ। इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3 दियो र इक्वेसनमा 1मा हामी अब अलिकति फास्ट पनि गर्छौँ र यसलाई बुझ्न पनि मजाले बुझ्छौँ। अब चाहिँ एउटा चाहिँ कन्फ्युजिङमा बुझ्यौँ है, मलाई कन्फर्म थाहा छ तपाईँले अलिकति कन्फ्युजिङमा बुझ्नु भएको छ। अब चाहिँ ए यस्तो रहेछ है भन्ने अब चाहिँ कन्फर्म क्लियर हुनुहुन्छ तपाईँलाई। यो हेरौँ, यो र योभन्दा ठुलो छ हो कि होइन, क्लियर, यसमा ट्रु भइहाल्यो। यो अगाडिको जुन यो 1 छ नि, यो र योभन्दा ठुलो हुनुपर्थ्यो यदि कन्भर्जेन्स फर्ममा हो भने, तर छैन, फल्स। अनि यो र योभन्दा ठुलो हुनुपर्थ्यो, छैन, भनेपछि फल्स यो पनि। इक्वेसन 1 कन्भर्जेन्स फर्ममा छ, तर इक्वेसन 2 र 3 चाहिँ हाम्रो कन्भर्जेन्स फर्ममा छैन। भनिसकेपछि इक्वेसन 2 र 3लाई इन्टरचेन्ज गऱ्यो भने के हुँदो रहेछ हेर्नु त, यसलाई माथि यसलाई तल राख्ने हो भने यो 15 यो र योभन्दा ठुलो छ, ओके, यो सेकेन्डमा गइसकेपछि त यो भ्यालु हो नि त चेक गर्ने, त्यसपछि क्लियर। त्यसपछि अब यो थर्डमा आइसकेपछि यसको र यसको समभन्दा यो ठुलो हुनुपर्छ, त्यो पनि छ, यो 54 है, 54 यो पनि छ। भनिसकेपछि यसलाई दुइटालाई इन्टरचेन्ज गऱ्यो भने कन्भर्जेन्स फर्ममा जान्छ सबै। मैले यहाँ लेखेको पनि त्यही हो है। इक्वेसन 1 जस्ताको त्यस्तै मैले आई भने यसलाई अब ए भने, अब इक्वेसन सेकेन्ड र थर्डलाई मैले इन्टरचेन्ज गर्दाखेरि यस्तो बन्ने भयो है। ल अब हामी यसलाई के गर्छौँ, डाइरेक्ट इटरेटिभ फर्ममा लेख्छौँ। इटरेटिभ फर्ममा कसरी लेख्ने हो, सेम अगाडिको तरिकाले एक्स I plus 1। यसको लागि हेर्ने हो भने योबाट एक्स आइसक्यो, एक्स लेखिसकेपछि यो एक्सको हुँदैन, योबाट यो र यो घटाइदिने, यसले डिभाइड गर्ने है, सेम त्यही हो। अब अर्कोको लागि वाइको लागि why I plus वानको लागि योबाट यो र यो घटाइदिने, यसले डिभाइड गर्ने, त्यही गरेको छ है। अब इटरेटिभ फर्ममा लेख्दैछौँ भनिसकेपछि इटरेटिभ फर्ममा लेख्दैछौँ, एक्स I plus one गर्दै जाँदाखेरि सुरुकोमा के हुन्छ भनेको छौँ, एक्सको लागि सुरुको लागि I I नै हुन्छ है। त्यसपछि वाइको लागि जाँदैछौँ नि, त्यसपछि फर्स्टवाला चाहिँ I plus one हुन्छ, यो पनि सम्झिँदै जानुहोस् है। फर्स्टवाला I plus one हुन्छ, I plus one भयो। त्यसपछि हामी अब जेडको लागि के गर्ने, जेडको लागि योबाट यो र यो घटाइदिने, यसले डिभाइड गर्ने हो है। त्योबाट योबाट यो घटाइदिएँ, अनि यो पनि घटाइदिएँ, अनि यसले डिभाइड गरेँ। तर अब चाहिँ के गर्ने हो, I plus one. अब जेडमा जाँदैछु भनेपछि सुरुमा एक्स I plus one छँदैछ, यो एक्स I plus one नै हुने भयो। त्यसपछिकोमा फेरि I plus one हुने भयो क्या। सुरुमा हुँदैन, I I नै हुन्छ, त्यसपछि सुरुकोमा I plus one हुन्छ, त्यसपछि दुइटैमा I plus one हुन्छ। यति बुझे पुगिहाल्यो नि होइन। सुरुमा कुनैमा पनि हुँदैन, I I नै हुन्छ। त्यसपछि why I plus one लेख्दाखेरि सुरुमा I plus one हुन्छ, त्यसपछि जाँदाखेरि दुइटैमा I plus one हुन्छ। भनिसकेपछि यति भएपछि पुग्यो क्या। अब put I is equal to zero राख्नु त, आईको भ्यालु जेरो राख्नुहुन्छ भने यहाँ जेरो जेरो हुन्छ, यहाँ एक्स वान हुन्छ, यहाँ एक्स वान र why one हुन्छ। अब हेर्नुपर्छ, अब अघि जहाँ कन्फ्युज भएको थियौँ अब त्यहाँनिर तपाईँले ध्यान दिनु पऱ्यो क्या, अघि म कहाँनिर कन्फ्युज भएको रहेछु भन्ने कुरा चाहिँ है। I is equal to zero राख्दाखेरि के भन्छ भन्ने कुरा हेरौँ पहिला। ल, I is equal to zero राख्नुभयो भने त्यही इक्वेसनमा I is equal to zero राख्दाखेरि यस्तो बन्यो, यति मात्र बुझ्नुहोस् अहिले, यति बन्यो है। अब कोड त फेरि त्यही हो, सेम जस्ताको त्यस्तै हो, कोड भ्यालु मात्र चेन्ज हो क्या, हुनु चाहिँ कोड त सबै त्यही हो। एबिसी भनेको X naught Y naught Z naught जस्तै हो है। त्यति भइसकेपछि अब डीको भ्यालु लेख्नुपर्ने हुन्छ। डीको भ्यालु चाहिँ यही एबिसीमा डिपेन्ड हुने हो। अब डी हेरौँ है त, डीको लागि यहाँ हेर्ने हो क्या, डी भनेको यही हो क्या खासमा है, डी यही हो। अब यसमा हेर्नु हो भने 85 माइनस हेर्नु है त सिक्स why not, मैले यहाँ लेखिदिन्छु तपाईँलाई कन्फ्युजन हुन्छ भने, X naught Y naught Z naught है। हेर्नु है त ल, अब डी भनेको त यही हो, यहाँ लेख्नु पऱ्यो नि त, डिइएफको टेबल आउँछ। अब 85 माइनस सिक्स हेर्नु त, why not भनेको के हो, बी हो कि होइन, बी प्लस जेड not भनेको के हो, सी हो कि होइन, सी, त्यही भएर सी डिभाइड बाई 27 छँदैछ। अब अर्को टेबलमा जाँदै गर्दाखेरि स्टोप दिनुपर्छ, ई is equal to, अब यहाँ हेर्नु पऱ्यो नि त होइन, यहाँ अब यहाँ हेर्दै गर्दाखेरिमा यहाँ हेर्नुभयो भने 72 माइनस सिक्स एक्स वान, हेर्नु त एक्स वान भनेको के हो, एक्स वान यहाँ कतै एक्स वान छ त एबिसी राख्नुलाई, अहिले पो हाम्रो यहाँ एक्स why not र जेड not थियो, यहाँ यिनीहरू भ्यालु थियो र त्यही एबिसी राख्यौँ। अब यसमा जानुहुन्छ भने त सिक्स एक्स वान छ नि त, एक्स वान भनेको त यहाँ छ क्या, हेर्नु त यहाँ, यसैलाई मैले डी भने हेर्नु त, यो डी हो नि, यो ई हो, यो एफ हो क्या है, यो डी हो, त्यही भएर एक्स वान छ, त्यही भएर मैले डी लेखेँ क्या यसमा चाहिँ, D minus two Z naught, Z naught त यहाँ छ सी, त्यही भएर टु सी। अब चाहिँ बुझ्नुभयो, अब क्लियर हुनुभयो है। यति क्लियर भएपछि मात्र हामी अगाडि बढ्छौँ क्या। त्यसपछि यापको लागि हेरौँ त, अब याप भनेको यहाँ पुग्यो होइन, यापको लागि हेर्नुहुन्छ भने 110 माइनस एक्स वान, यो एक्स वान त यता छैन, यही डी हो, अब यही डी हो, माइनस why one त यता छैन, why one भनेको यो ई हो कि होइन, ई हो नि त, त्यही भएर मैले ई लेखेँ, डिभाइड बाई 54। र यसलाई मैले एकचोटि फेरि भन्छु है, त्यसपछि अगाडिको प्रब्लमलाई पनि तपाईँ क्लियर हुनुहुन्छ। ए बी सी भनेको भेरिएबल हो, यसको भ्यालु राख्नुपर्ने हुन्छ, यसैलाई हामी X naught Y naught Z naught पनि भनेर भन्छौँ। त्यसपछि हाम्रो डिइएफको आउँछ, त्यो डिइएफ भनेको नै हाम्रो यही हो क्या, X one Y one Z one है। ल अब डीको लागि यही भ्यालु हेर्नु पऱ्यो होइन, डी भनेको त यही हो नि त, त्यही भएर यहाँ not not छ, यही बी र सी भ्यालु आउँछ। त्यसपछि ईमा जानुहुन्छ, ईमा जाँदाखेरि एक्स वान छ, त्यो एक्स वान भनेको अगाडि डी हो, हो कि होइन, डी हो, डी राख्नुहुन्छ जहाँ एक्स वान आउँछ। अब जेड not आयो भने त सी छँदैछ। त्यसपछि एफमा जानुहुन्छ, दुइटै वान वान हुन्छ, अगाडिको आउँदै जान्छ, अगाडि युज हुँदै जान्छ क्या, अगाडि बढ्दै जाँदाखेरि त्योभन्दा अगाडिको वाला युज हुँदै जाने हो। यता ल यति भइसकेपछि सक्यो। अब iterative number X I plus one Y I plus one Z I plus one, यसैलाई हामीले X I plus one Y I plus one सुरुमा भ्यालु दिँदाखेरि एबिसीको भ्यालु माग्छ होइन, यही भ्यालु माग्ने हो नि त, अरू त कुनै भेरिएबल छैन क्या यहाँ, एबिसी मात्र बनाउनु, अरू यो एबिसी चाहिँ हाम्रो यता युज भएको हो है, अरू कुनै पनि माग्दैन भ्यालु, एबिसीको भ्यालु माग्छ, त्यो एबिसीको भ्यालु सुरुमा हामीले कति राख्छौँ त जेरो राख्छौँ है। यो कोड चाहिँ जस्ताको त्यस्तै तपाईँले कोड गर्नुहुन्छ।
है। यो कोड चाहिँ अब तपाईँले मैले अगाडिकोमा कोड गरेर देखाइदिएँ होइन। अब कोड गर्नुको लागि एकदम सिम्पल, केही पनि गाह्रो छैन होइन। जस्ट सिफ्टले काम, अल्फाले काम गरिहाल्छ। अब A is to B is to C होइन, यसरी दिँदै जाने क्या। अब यो भ्यालुहरू राख्दै जाने है। 85 माइनस 6 बी, क्यालकुलेटर चाहिँ अलिकति चलाइराख्नुपर्छ है, नत्र इक्जामसम्म चाहिँ पढ्यो पढ्यो लास्टमा इक्जामसम्म चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ कन्फ्युज हुनसक्छ। त्यसपछि यो डीमा राखिसकेपछि अब अर्को ईमा राखौँ। ईमा के छ भने 72 माइनस 6 ए, यसलाई पनि हामीले इक्वल यस्तो राखिहालौँ नि होइन। 72 minus 6 D minus twice C divide by 15। त्यसपछि फेरि अर्कोमा जानु पऱ्यो, एफमा पनि केही कुरा राख्नुपर्छ। त्यो केही कुरा भनेको 110 minus D minus E, A minus E divide by 54 गर्नु। त्यसपछि क्याल गर्नुहोस्, एबिसीको भ्यालु माग्छ, 0 0 0 गर्नुहोस्, एबिसीको भ्यालु कन्फर्म गर्छ। त्यसपछि डीको भ्यालुबाट दिन सुरु गर्छ है त। ल हेर्नु त, यो भ्यालुहरू दिँदै जान्छ। अब यसले इक्वल टु गर्दै जानुहोस्, टेबलमा राख्दै जानुहोस्। ल यो भ्यालु दिँदै गयो। अब हाम्रो फेरि इक्वल टु गर्नु भने ए को भ्यालु माग्यो नि, अब ए को भ्यालु यही राख्नुहोस् क्या फेरि। अब N.1381481, अब जति भ्यालु लिनुहुन्छ त्यति एकुरेट आउँछ। अब तपाईँले यहाँ लास्टमा नभए यो ल्याइराख्नुभन्दा असाइन गर्दा पनि हुन्छ क्या। यो ए को भ्यालुमा आउने हो नि त, A is equal to D is to अनि बीको भ्यालु आउँछ, B is equal to E is to C is equal to F गर्नुभयो भने तपाईँले यो भ्यालु क्यालकुलेटरमा हालिराख्नै पर्दैन क्या, आफूले टिप्ने मात्र हो। त्यसपछि चाहिँ त्यस्तो गर्नुभयो भने चाहिँ है, त्यो भनेको यस्तो क्या, कहाँ गयो कोड, यहाँ छ नि, यसमा चाहिँ स्टुप गर्नुहोस्। अब ए को भ्यालु हाल्नुपर्ने हुन्छ नि त, तपाईँले यो एलाई चाहिँ ईसँग बराबर भन्ने क्या, यसरी एलाई चाहिँ डीसँग बराबर, डीसँग बराबर, डीसँग बराबर। त्यसपछि अर्कोमा जाने जुन बी हुन्छ त्यसलाई चाहिँ ईसँग बराबर भन्ने, त्यसपछि अर्कोमा जाने त्यही भ्यालु राख्ने हो नि त। त्यसपछि अर्कोमा गइसकेपछि अब चाहिँ सीको पालो आएन, सी चाहिँ सरी एफसँग बराबर भनिदिने, एफसँग। ल अब यति भइसकेपछि अब क्याल गर्नुहोस्, 0 0 0 राख्नुहोस्। अब चाहिँ तपाईँले इक्वल टु मात्र गर्ने हो, तपाईँको काम भनेको सबै भ्यालु दिँदै जान्छ, तपाईँले टिप्ने मात्र होइन। हेर्नु त, अब यसरी दिँदै जान्छ यसले। अब ए को भ्यालु 85 कति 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 यसले मागिसकेको छ, भ्यालुहरू दिँदै जान्छ। अब यसले चाहिँ डीको भ्यालु, ईको भ्यालु 3.57, हामी कहाँ पुग्यौँ, यहाँ पुगिसक्यो होइन। हेर्नु त यहाँ पुगिसक्यो, यसले भ्यालु यो भ्यालु दिइसक्यो। अब ई एफको भ्यालु यो दिइसक्यो। अब फेरि यसले के गर्यो, ए को भ्यालु डीमा लियो। ए को भ्यालु डी भनेको यो जुन डीको भ्यालु आएको छ नि, यो भ्यालु फेरि ए को भ्यालु माग्छ नि त क्वेसनले त, ए को भ्यालु यो लियो क्या। जब डिइएफको भ्यालु दिँदैन तबसम्म तपाईँले यसरी इक्वल टु गरे गरे गर्ने क्या, यसरी गरे गरे गर्ने। जब डीको भ्यालु आयो नि तब मात्र बल्ल टिप्न थाल्ने क्या है। अब ईको भ्यालु दिन्छ, यही दिने हो दिन चाहिँ हामीले क्यालकुलेटरमा राखिराख्नु परेन क्या, जति भ्यालु आउँछ सब लिन्छ क्या यसले। त्यसपछि एफको भ्यालु आउँदै गयो, यो भ्यालु यसरी के को भ्यालु पुग्यो यहाँ हामीले लेखिसक्यौँ। अब फेरि तपाईँले छिटो छिटो इक्वल टु गर्दा हुन्छ। त्यसपछि डीको भ्यालु हेर्नु त फेरि आयो 2 पोइन्ट योवाला, त्यसपछि अर्को भ्यालु आउँछ 3.57330 वाला, त्यसपछि अर्को भ्यालु दिन्छ 1.9 यति समथिङवाला। त्यसपछि फेरि इक्वल टु गर्नुहोस्, तपाईँले छिटो छिटो जति सानो गर्नुहोस्, डीको भ्यालु नआउन्जेल गरे गरे गर्नुहोस्। ल डीको भ्यालु आयो, फेरि टिप्नुहोस् है। त्यसपछि अर्को भ्यालु आउँछ, यो टिप्दै जाने। अब यसरी गर्नुभयो भने चाहिँ तपाईँले आफैले चाहिँ क्यालकुलेटरमा राखिराख्नु परेन क्या, टिप्न मात्र पऱ्यो है। ल अब हेर्नु त तिनवटा डिजिटसम्म मिलिसकेको छ है, तिनवटा होइन अझै चारवटा डिजिटसम्म चाहिँ सबैको मिलिसकेको छ भनिसकेपछि अब यहाँभन्दा तल इटरेटिभ गरिराख्नु पर्दैन। तपाईँले जति गर्नुभयो त्यो नजिक नजिक आउँदै जान्छ क्या, एक्ज्याक्ट एक्ज्याक्ट आउँदै जान्छ आउन चाहिँ है यसरी। ल डीको भ्यालु हेर्नु त फेरि 2.42547, अब त यहाँसम्म मिल्न थालिसक्यो क्या, भनेपछि पछाडिको भ्यालुहरू सबै मिल्दै जान्छ। जब तिनवटा डिजिटसम्म मिलिसक्यो तपाईँले त्यहाँभन्दा तल नगर्दा भयो है त, टाइम मात्र कन्ज्युमिङ हुन्छ। ल अब यसपछि हामी solution vector x is equal to x y z भनेको एक्सको भ्यालु यो हुने भयो, वाइको भ्यालु यो हुने भयो, जेडको भ्यालु यो हुने भयो। र तपाईँको आन्सर मिलेको छ कि छैन भनेर चेक गर्नको लागि तपाईँले डाइरेक्ट इक्वेसनलाई चाहिँ क्यालकुलेटरमा राखेर चेक गर्न सक्नुहुन्छ है। क्यालकुलेटरमा राख्दाखेरि चाहिँ मोडमा जानुहोस्, थ्रीमा जानु, फाइभमा जानुहोस्, मोड फाइभ टूमा जानुभयो भने तिनवटा इक्वेसनको भ्यालु लिन्छ, सबैको भ्यालु राखिदिनुहोस्, तपाईँको आन्सर आउँछ। र त्यो आन्सर चाहिँ लगभग लगभग यसको नजिक आउँछ है। यसरी हामी गस सेडल मेथडबाट पनि हामी प्रब्लम सोल्भ गर्न सक्छौँ। यहाँबाट सोधेको छ है त, न्यू सिलेबस अनुसार दुईचोटि सोधिसकेको छ भनिसकेपछि गस सेडल र गस ज्याकोबी मेथडमध्ये एउटाबाट चाहिँ 100% सोध्छ। र यसपछि नेक्स्टमा हाम्रो टपिक हुन्छ आइजन भ्यालु एन्ड आइजन भेक्टरको प्रब्लम। त्यसबाट पनि धेरै तपाईँले ओल्ड क्वेसन हेर्नु भएको छ भने त्यसबाट पनि क्वेसन सोधिरहेको छ। आज चाहिँ हामी गस सेडलको गऱ्यौँ र गस सेडलको तपाईँले यो दुईवटा प्रब्लम मजाले बुझ्नुभयो भने अझ यसलाई चाहिँ अलिकति अलिकति बढी प्र्याक्टिस गर्नु पऱ्यो क्या। यस्तो भयो भने चाहिँ यसमा चाहिँ अलिकति कन्फ्युजिङ छ, हुन चाहिँ त्यही नै हो होइन, एक्स वाइ जेड जस्तो ट्रेड गर्न सक्नुभयो भने त त्यही नै हो है, नत्र लेख्दाखेरि चाहिँ अब कुन कता कुन कता भनेर आउँछ। तर तपाईँले यो प्रब्लम गर्दाखेरि त मजाले क्लियर हुनुभयो नि त, यसलाई डी, यसलाई ई, यसलाई एफ भनेर बुझ्नुभयो भने त अब सकिहाल्यो। सेम त्यो प्रब्लममा पनि त्यसरी नै बुझ्नुभयो भने सकिन्छ क्या। यहाँ x one y one z one आयो, त्यसमा के आउँथ्यो x one one x two one x three one यसरी आउँथ्यो क्या है त। ल आजको लागि हामी यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.